प्रस्तुत छ नाटक कोही किन बर्बाद होस्। लेखक विजय मल्ल।
किन, के भयो?
ध्रुवले पिट्यो सर, हामीलाई ध्रुवले पिट्यो सर। ऊ रुखमाथि चढेर ढुङ्गालाई हान्दैछ।
मलाई पनि लाग्यो सर।
तिमीहरू सबैले उसलाई जिस्कायो होला?
छैन सर।
शशि, तिमीलाई पनि लाग्यो?
लाग्यो सर, यहाँ लाग्यो। मेरो किताब पनि च्यातिदियो सर।
सर, हामीले त उसँग कुरा गर्नै नहुने, आँखा तरेर पिटुला जस्तै गर्छ सर।
हो भो, म उसलाई सम्झाउला। अनि शशि, आज तिमीले के पढ्यौ त?
मैले 1 2 5 20।
सर, उसलाई 20सम्म आउँदैन।
लौ, अब तिमीहरू सबैजना क्लासमा जाऊ। ल जाऊ जाऊ।
सर हामीलाई डर लाग्छ, हामी जान्दैनौँ।
किन तर्सेको तिमीहरू? ऊ बौला हो र? एकचोटि पिट्यो भन्दैमा फेरि पिट्नलाई? ल जाऊ हिँड मसँग। अब फेरि पिट्यो भने मैले त्यसको कान बटार्छु।
ल, सबैजना कहाँ गएछन् भनेको त यहीँ पो रहेछन्। क्लासमा जाने बेला भएन? अनि शशि, तिमीले किन सरको हात समातिरहेको? छोड।
आज यिनीहरू तर्सिरहेका छन् मिस। ध्रुवले रुखमा चढेर ढुङ्गाले हान्दैछ।
ए, ध्रुव रुखमा बसिरहेको कारण त्यो पो? लौ पख, म आज त्यसको पूजा गर्छु। होइन, मैले भनेको त टेर्दै नटेर्ने भयो। कहिले कसको किताब च्यातिदिन्छ, कहिले कसको लुगा। कसरी सम्हाल्ने यसलाई? यसले गर्दा अरू विद्यार्थीको पनि बानी बिग्रन के बेर र? पटक्कै पढ्ने होइन। कस्तो बच्चा हो यस्तोलाई यहाँ राख्दा त स्कुलै भाँडिन्छ सर। मलाई त निको लागेन।
कुनै कुनै बच्चाहरू यस्तै अप्ठ्यारा हुन्छन् मिस, के गर्ने?
लौ, अब सबैजना आफ्नो क्लासमा जाऊ त।
हुन्छ मिस।
सर, ध्रुवलाई उसको घर पठाउने बन्दोबस्त मिलाउनुहोस्। यहाँ त सप्रँदैन, न हामीले सपार्न नै सक्छौँ। म त सर कायल नै भइसकेँ। एक न एक बदमासी नगरेको त दिन नै छैन। के पढेर खाला यस्ताले?
एक किसिमले तपाईँले भनेको ठिकै हो मिस, तर यस्तो बच्चालाई सपार्न नसक्नु हाम्रो पनि हार होइन र?
हाम्रो के को हार सर? हामीले सपार्ने कोसिस नगरेका होइनौँ क्यारे।
ध्रुवको आचरण निहालेर हेर्नुहोस् त मिस, बदमासी ऊ जरुर गरिरहेछ। के उसलाई थाहा छैन र? त्यसबाट हामी रिसाउँछौँ भन्ने कुरा? तैपनि ऊ गरिरहेछ। हामी खालि उसलाई दण्ड दिने मात्र प्रयास गरिरहेका छौँ। एउटा होनहार जिन्दगी त्यसै बर्बाद हुँदैछ। तैपनि हामी मास्टर या गुरु बनाएर बसिरहेका छौँ। हामी असन्तुष्टिको कारण बुझ्नेतिर किन लाग्दैनौँ?
त्यसो भए तपाईँले बुझ्नुभयो त सर?
त्यसैले त तपाईँसित सल्लाह गरौँ भनेको नि मिस। त्यसको कारण खोजी गर्ने इच्छा पैदा भएर हिजो मात्रै रहस्य पत्ता लाग्यो।
रहस्य पत्ता लाग्यो? के रहेछ बताउनुहोस् न सर।
संसारमा सबैभन्दा ठुलो भावना प्रेम रहेछ मिस।
अलि स्पष्ट भएन।
आमाको स्नेह, बाबुको प्यार नपाइकन केटाकेटी संसारमा हुर्कन त हुर्कन्छन् मिस, जसले गर्दा बाहिरबाट मानिस जस्तो देखे तापनि भित्रबाट उनीहरू रित्तो, खोक्रो, क्रूरसम्म पनि हुन बेर मान्दैनन्। सहानुभूति, माया र स्नेह बिना हुर्काउँदा लौ हेर्नुहोस् त ध्रुवको हालत। उसकी आमाले उसलाई 3 वर्षमै छाडेर अर्कैसँग गई। बाबुले यहाँ बोर्डिङमा ल्याएर राखिदिए। उसलाई थाहा छ उसकी आमा जिउँदै छे, तर उसकी आमा उसलाई यहाँ भेट्नसम्म पनि आउँदैनन्। सबैका आमाहरू आउँछन्, तर उसको आमा आउँदैनन्। हिजो मैले उसलाई सोधेँ, तिमी किन बदमास गर्छौ? ज्यादै फकाएपछि उसले अकस्मात भन्यो, सबैका आमाहरू आउनुहुन्छ, सबैलाई भेटेर आमाहरू जान्छन्, मेरी आमा किन आउनुहुन्न? म त यो सुनेर अचम्म भएँ मिस। साँच्ची म त्यसबखत मनमा नै दुखी पनि भएँ। यही मूल कारण रहेछ उसको गडबडीको। मैले उसलाई सोधेँ, तिमी त्यसो भए आमा आउनुभयो भने बदमासी गर्दैनौ त? उसले हतारिँदै जवाफ दियो, गर्दिनँ। मैले सोधेँ, तिम्री आमा आउनुभयो भने पढ्छौ त? उसले जवाफ दियो, पढ्छु। मैले फेरि सोधेँ, तिमी साँच्चै असल मान्छे बन्छौ त? उसले खुसी भएर जवाफ दियो, बन्छु सर। लौ भन्नुहोस् त मिस, तपाईँ नै ध्रुवको गडबडीको कारण के रहेछ त?
तपाईँले किन त्यस्तो भन्नुभएको? उसकी आमा कसरी यहाँ आउन सक्छे? ऊ त अर्कैसँग गइसकेकी छे। के तपाईँलाई थाहा थिएन र सर?
थाहा थियो मिस, तैपनि उसको मन बुझ्नलाई मुखबाट झुटो कुरा निस्किहाल्यो। अहिले ऊ त्यसैले पत्याएर ढुक्क मारेर बसेको छ। अब झन् उसकी आमा आएनन् भने उसको मनमा के बित्ला भन्नुहोस् त?
त्यही त भन्छु, केटाकेटीलाई त्यस्तो भन्न नहुने सर तपाईँले।
त्यसैले त तपाईँसँग सल्लाह गर्न चाहेको मैले। एउटा बिग्रन लागेको बच्चालाई त्यसबाट बचाउनु तपाईँ हाम्रो कर्तव्य पनि त हो। मैले झुट नबोल्नु बोलिहालेँ। सायद तपाईँ पनि मेरो ठाउँमा भएको भए झुटो बोल्नुहुन्थ्यो कि? तपाईँलाई केही आपत्ति छ उसकी आमा भइदिन?
यो के भन्नुभएको सर? मबाट हुन सक्दैन। उसले आफ्नै आमालाई चिन्या रहेछ भने?
के भन्नुभएको मिस, यो साँच्चै आमा पनि त होइन नि तपाईँ। यो एक किसिमको नाटक जस्तो नै हो। केही वर्षको लागि तपाईँले आमाको अभिनय गर्नुभयो अरे, त्यस बच्चाको कल्याणको लागि। अभिनय स्वयं मिथ्या होइन र? हेर्नुहोस्, केटाकेटीको मानसिक अवस्था सपार्ने समय नै यही हो, 8 देखि 10 वर्षसम्म। यो समय खलबलियो भने जिन्दगीभरलाई जोसुकै पनि बर्बाद हुन्छ। के बर्बादबाट कसैलाई तपाईँ बचाउन चाहनुहुन्न?
तर ज्यादै अप्ठ्यारो छ सर। म विचार गर्छु अनि भोलि पर्सि तपाईँलाई जवाफ दिउँला।
आइज, तँलाई बिरुवा ओखले होइन, म तिमीलाई सर भएर लिएर जान्छु।
छठ बेला दुःख किन समात्या?
किन घिसारेर ल्याएको त उसलाई? कसले घिसार्नु पर्ने तिमीलाई? भइहाल्यो, तिमी जाऊ। बाबु नरौ नरौ, के तिमीलाई उसले पिट्यो? यति राम्रो फुल ओखलेको? के तिमीलाई फुलहरू राम्रो लाग्दैन?
लाग्दैन।
ए लाग्दैन, त्यसैले बिगारेको। ल हेर, अबदेखि त्यसो नगर है। फेरि मैले भनेको मानेनौ भने म तिम्रो आमालाई यहाँ बोलाउँदिनँ नि। ज्ञानी भयो भने मात्रै तिम्रो आमालाई बोलाइदिन्छु भनेको होइन त?
हो, मेरो आमा आएको खै त?
पहिला ज्ञानी भएर बस, पढ, लेख, अनि आमा आइहाल्नुहुन्छ नि।
म आमा नआइकन पढ्दिनँ।
त्यसो भए तिमीले तिम्रो आमालाई चिनेको छौ?
छैन।
म चिनाइदिन्छु है त, तर मैले भनेको नभन है त।
हुन्छ। हस्।
कान यता ल्याऊ त। तिम्री आमा छ नि, कमला मिस हो।
मेरो आमा कमला मिस।
लौ लौ हिँड, कमला मिसका जाउँ, जाउँ हिँड।
हस्। आमा, मलाई किन नबोलेको तपाईँले?
ध्रुव, तिमीलाई कसले भन्यो तिम्री आमा म भनेर? सरले?
हो आमा।
म कस्ती चण्डाल्ने हो कि तिमी जस्तो राम्रो छोरालाई वास्तै नगरी एकातिर मिल्काएर आइदिए। तिमीलाई माया नगर्नु, हप्काई मात्र रहनु, तिम्रो वास्ता नगर्नु, अनि यही छँदा छँदै कहिले छोरा भनेर नभन्नु। म चण्डाल्ने होइन त? लौ भन त, तिमी मलाई माया गर्छौ?
गर्छु आमा।
अनि तिमीलाई म घिन लाग्दिन?
लाग्नुहुन्न।
त्यसो भए तिमी मैले भनेको जस्तै गर्छौ?
गर्छु।
तिमी पढ्छौ नि?
पढ्छु आमा।
अनि अब बदमासी त गर्दैनौ नि?
गर्दै गर्दिनँ आमा।
छोरा, बाबु, आज म निकै खुसी भएँ। तिमी अब राम्रो मान्छे बन्ने भयो। अब धेरै धेरै पढ है।
हुन्छ आमा, अब म धेरै पढ्छु, ज्ञानी पनि हुन्छु, चकचक पनि गर्दिनँ, फेरि तपाईँलाई पनि माया गर्छु।
बाबु, बाबु, मेरो छोरा, मेरो ध्रुव। पाले दाई, पाले दाई, खै पाले दाई पनि देख्दिन, सुन्दर सर पनि देखिनुहुन्न, कता जानुभएछ?
ए मिस, म यतै छु। हिजो आज ध्रुव के गर्दैछ? पहिलेको जस्तै छ कि उस्तै हो? केही परिवर्तन आयो?
सर, उसमा हिजो आज निकै परिवर्तन पाएकी छु मैले।
गुड।
अहिले त ध्यान दिएर पढ्छ। म उसलाई यति धेरै माया गर्न थालिरहेकी छु, जहाँ जति बेला पनि उसैको याद आउँछ। सायद अब म उसलाई छोड्न सक्दिनँ होला।
आमा, आमा, आमा,
लौ हेर, किन यसरी दौडेर आएको?
सबै साथी घुम्न जानेलाई नयाँ लुगा लाएर।
अनि के भो त?
मेरो लुगा खोइ लगाइदिनुहोस् न, म पनि जान्छु।
अम्मै, तिमी पनि जाने? ल, तिम्रो लुगा तिम्रै बाकसमा छ, झिकेर लाउ न है।
नाइ लगाइदिनुहोस् न।
ओहो, तिमी मैले भनेको मान्छौ होइन र?
मान्छु आमा।
ल, त्यसो भए आज तिमीले आफ्नो लुगा आफैले लगाएको आमाले हेर्न चाहन्छ। ल लगाउ ल।
हुन्छ आमा, म लुगा लाउन गएँ।
सर, म एकछिन बाहिर गएर आउँछु, ध्रुवलाई मनपर्ने खाजा ल्याइदिन्छु।
हुन्छ।
ए ध्रुव, ध्रुव बाबु छोरा।
ए बुवा कतिखेर आउनुभयो?
भर्खरै छोरा।
बाबा आमा।
आमा? कसकी आमा?
मेरो आमा।
तेरो आमा?
अँ मेरो आमा। अस्तिदेखि यही हुन्छ, मलाई किन नभनेको बा?
कहिले आई तेरी आमा?
अस्ति न आमालाई सरले चिनाइदिनु भएको, म सँगै बसेर खान्छु, कहिले सँगै सुत्छु। आमालाई कति राम्रो कोठा हुनुहुन्छ, राजकुमारको तैतियाको। यो स्वेटर पनि आमाले किन्नुभएको राम्रो छैन बा?
छैन।
मलाई अर्को कोट सिलाइदिने आमाले।
के आमा आमा कराइराखेको? खै तेरी आमा? के तेरी आमा यहीँ बस्छे?
हो बा, यही स्कुलमा बस्नुहुन्छ।
हँ, यही स्कुलमा बस्छे? लौ हेरिहालौँ त। मेरो आँखा छलेर कोट स्वेटर दिएर छोरालाई फकाउनु खोजेकी होली। फाल्दे यो कोट, राम्रो छैन, म अर्को किनेर दिउँला।
किन बा यो राम्रो छैन?
छैन ध्रुव, यो स्वेटर एकदमै राम्रो छैन, यो भन्दा राम्रो किनिदिन्छु। त्यस्ताले दिएको लाउनु हुन्न, बुझ्यौ? अँ, तेरी आमा कहाँ बस्छे?
म बोलाएर ल्याउँछु बा।
पर्दैन पर्दैन, अझ म त्यस्ताको अनुहार हेरौँ। म यहाँ ध्रुवलाई किमार्थ राख्दिनँ, राख्दै राख्दिनँ। यस्तो धोका। नमस्ते सर।
ए नमस्ते, आउनुहोस् बस्नुहोस्।
मलाई अहिले बस्ने फुर्सदै छैन, म लामो कुरा पनि गर्दिनँ। तपाईँलाई पत्याएको थिएँ सर, पत्याएको बदला राम्रो लिनुभयो होइन? आफ्नो भाग्य त यस्तै रहेछ।
होइन, के भो, एकछिन त बसेर कुरा गर्नुहोस्।
के बसु भो, बस्दिनँ। ध्रुवलाई लिन आएको म। कति महिनाको पैसा बाँकी छ उसको, चुक्ता गर्न बाँकी, त्यसको हिसाब दिनुहोस्।
हिसाब गर्दै गरौँला, पैसाको हामीलाई त्यस्तो विघ्न चिन्ता पनि त छैन नि।
हेर्नुहोस् सर, तपाईँको पत्यारमा मैले छोरो सुम्पेको थिएँ।
त्यो त म पनि स्वीकार्छु। अब के भो र?
तपाईँले मलाई विश्वासघात गर्नुभयो। मैले तपाईँलाई भनेको थिइनँ ध्रुवकी आमा आइन् भने भेट्न नदिनुहोस् भनेर?
भन्नुभएको थियो।
त किन भेटाउनु भयो? किन यहाँ राखेर उसलाई चिनाइदिनु भयो? तपाईँलाई थाहा छ मेरो स्वास्नीले मलाई छाडेर पहिले गएकी छ भनेर? म त्यस्ताको सङ्गतमा छोरालाई राख्न चाहन्न। त्यस्ताको म अनुहारसम्म देखाएर छोरालाई बिगार्न चाहन्न सर। के यो ममाथि तपाईँले अत्याचार गर्नुभएको होइन? अन्याय गर्नुभएको होइन? मैले यहाँ उसलाई पढाउन राखेको, त्यस्ताको सङ्गतमा सुताउन खुवाउनु होइन, बुझ्नुभयो? तपाईँले ममाथि ठुलो अन्याय गर्नुभयो सर। यो सरासर बेइमान हो, बुझ्नुभयो? म अब केही कुरा पनि सुन्दिनँ। आजै लैजान्छु ध्रुवलाई। यो पढ्दै नपढेर नालायक बेकम्मा हुन्छ भने पनि होस्, म यस्ता ठाउँमा राखेर उसलाई पढाउँदै पढाउँदिनँ, बुझ्नुभयो?
अब मेरो कुरा पनि सुन्नुहोस्। तपाईँले मलाई नभेटाउनु भन्नुभएको पनि थियो। म यो कुरा स्वीकार्छु र यो पनि म तपाईँसँग सोध्न चाहन्छु कि यस्तो कुरा
हेर्नुहोस् सर, मैले कम दुःख पाएको छैन। म त्यस्ताको अनुहार नै हेर्न चाहन्न। मेरो बदनामी भयो। त्यसले मेरो मन जलाएर अन्तरात्मालाई डसेकी छे। म सहन सक्दिनँ। कुन मुखले यो आफ्नो छोरो भनेर हेर्न आएकी छे? त्यसैले मलाई बिदा दिनुहोस्, म ध्रुवलाई लिएर जान्छु।
तपाईँ भ्रममा हुनुहुन्छ। फेरि कसले भन्यो ध्रुवकी आमा यहाँ आएकी छ भनेर?
ध्रुवले।
ध्रुवले? पर्खनुहोस् पर्खनुहोस्, त्यसो भए ध्रुवको आमालाई यहाँ बोलाइदिन्छु।
पर्दैन पर्दैन, म उसँग बाजिरहन सक्दिनँ।
दोष लगाउनु भएपछि साँचो कुरा पनि त बुझ्नुहोस्। कमला मिस, ए कमला मिस।
हजुर सर, म आएँ सर।
बस्नुहोस् मिस।
म त्यस्तै आइमाईको मुख हेर्न सक्दिनँ। यहाँ केही भयो भने मेरो जवाफदेही रहने छैन।
हुन्छ हुन्छ, बस्नुहोस् न।
मेरो र त्यसको झगडा पर्छ सर। म अपमान सहन सक्दिनँ। के ठट्टा गर्नुभएको सरले? म यस्तो ठाउँमा बस्दै बस्दिनँ।
यो ठट्टा होइन, त्यसैले बस्नुहोस् भनेको। हेर्नुहोस् जिमनाथजी, तपाईँको ध्रुवकी आमा भनेको उहाँ नै हो, कमला मिस, बुझ्नुभयो? ध्रुव जस्तो सानो ठिटोले आमा आइन् भन्दैमा तपाईँ पत्याइहाल्ने? उत्तेजित भएर के के फलाक्न थाल्नुभयो फलाक्न थाल्नुभयो। लौ अब भन्नुहोस्, हामीले विश्वासघात गऱ्यौँ कि गरेनौँ? अझ तपाईँलाई पत्यार छैन भने ध्रुवलाई नै यहाँ बोलाइदिन्छु। शम्भुजी, ए शम्भुजी, ध्रुवलाई यहाँ पठाइदेऊ त।
मलाई साँच्ची तपाईँले पहिले किन भन्नु भएन?
भन्ने फुर्सद कहाँ दिनुभयो र तपाईँले? त्यसै रनक्क रन्किन थाल्नुभयो। कमला मिसले यो सब नगर्नु भएको भए बुझ्नुभयो, तपाईँको छोरा सप्रन गाह्रो थियो। उसको बदमासी दिन प्रतिदिन बढ्दै गइरहेको थियो। आमाको स्नेह ममता निस्वार्थ सेवा भएन भने छोराछोरीको मानसिक अवस्था गडबडिन जाँदो रहेछ। ध्रुवको त्यही हालत भएको थियो। दोष जेसुकै भए पनि आखिर ध्रुवको त थिएन नि। ऊ किन सित्तैमा बर्बाद होस्? कमला मिस आमा हुन स्वीकार गरिदिएर मात्रै तपाईँको छोरा ध्रुव त्यस गडबडीबाट बच्यो। उसले आमाको माया पायो। अचेल उसको अनुहार हेर्नुभएको छ? पहिलेको जस्तो छ? तपाईँ त्यसै तर्सनुभयो। हामी टिचरहरूलाई व्यवसायी मात्रै सम्झन्छन्, सबै हाम्रो कामै केही देख्दैनन्।
मेरो गल्ती भयो सर,
बाबा ऊ आमा।
अब त पत्यार भयो तपाईँलाई।
तिमी कहाँ थियौ ध्रुव? हिँड मसँग, आऊ बाहिर जाउँ।
बा आमा अहिले आउँछु है, आमासँगै जान्छु।
मलाई माफ गर्नु सर। तपाईँले आवेशमा आएर नभएको दोष लगाए।
त्यस बेला तपाईँले कुरा बुझ्नु भएकै थिएन।
मेरो जिन्दगी नै यस्तो रहेछ सर। मैले कहिले शान्ति पाइनँ। सधैँ असन्तुष्टिमा कट्यो मेरो जीवन। ध्रुवकी आमा राधालाई पनि मैले नचाहेको होइन, तिनलाई माया नगरेको पनि होइन, तिनको हर इच्छा पुरा गरिदिएकै थिएँ। कहिलेकाहीँ लाग्छ म अझै उनलाई मन पराउँछु, तर अचानक केही पत्तै नदिएर रोइरहेको ध्रुवलाई त्यसै छोडेर हिँडेँ। एउटा गतिलोसँग गइदिएको भए पनि त हुन्थ्यो। तीन तीनजनासँग गई। अहिले त बाउ भन्न सुहाउनेसँगै हिँडिदिएकै भन्ने सुन्छु। मेरो के गति भयो होला? मैले कसरी सहे होला? एकातिर उनी टिक्नै नसक्ने गरेर बर्बाद भइन्, अर्कोतिर म। उनी जे जे गर्दै जान्छन् मेरो अनुहारमा कालो पोतिँदै जान्छ। बदनामी जति मेरै थाप्लोमा पर्छ। अहिले विराटनगरमा बसेकी छेरे, मलाई त्यहाँ बार बार जानुपर्छ सर। त्यहाँ मेरो सबै कुरा चर्चाको विषय बनेको छ। त्यहाँ पनि म शान्ति पाउँदिनँ सर। म जहाँ जहाँ जान्छु मलाई सताउन त्यही त्यही पुग्छ। कहिलेकाहीँ त यी सब देखेर मलाई घृणा उठ्छ। ध्रुवलाई भेट्न नदिएर उनको मनलाई पनि तडपाउन चाहन्न, तर यो ध्रुवलाई आमा चाहिन्छ, मलाई थाहा छ। तपाईँलाई धन्यवाद सर। कमला मिसलाई भनिदिनु मेरो प्रणाम छ भनेर। लौ त अहिलेलाई म जान्छु। 7 वर्षको बालक ध्रुव जवान भइसक्यो। उसको स्कुलको पढाइ पनि सिद्धिसक्यो। अब ऊ स्कुलबाट घर जान बाकसमा लुगाहरू मिलाउँदैछ।
हेर त राधा, ऊ त्यो कोट र प्यान्ट यता देऊ त।
कुन?
त्यो पलङमाथिको हो, खै यता ल्याऊ।
लाउनुस्। ध्रुव दाई, तपाईँ यहाँ अब नआउने, पढ्न पुग्यो।
तिमी पनि पास भइसकेपछि यसरी नै एक दिन लुगाहरू बाकसमा मिलाउनेछौ, अहिले मैले जस्तै। त्यो झुल पनि देऊ।
ल लाउनुस्। ध्रुव दाई, आमा पनि घर जाने?
अँ राधा, तिमीलाई मेरी आमाको माया लाग्छ?
लाग्छ।
किताबहरू त त्यसै बाहिर छ त, केमा राख्यौ नि? त्यो ट्याङ्कामा अटाएन?
अटाएन, तपाईँको बाकस खाली भइहाल्छ, त्यसैमा राख्छु। हुन्छ आमा?
हुन्छ। राधा, तिमी गएर माधुरी, अनिता सबैलाई पढ्न क्लासमा आऊ भन त, अनि तिमी पनि पढेर बस है।
हुन्छ मिस।
ध्रुव, तिमीले आफ्नो सबै सामान राख्यौ?
मेरो धर्केवाला कमिज र पाइजामा त रहेनछ आमा।
धोबीका छ, पछि पठाइदिउँला।
तपाईँको पनि त लुगा धोबीकोमा होला। तपाईँको र मेरो एउटै सूची तयार गरेर जानु पर्ला। होइन भने म एक दिन आफै लिन आउँछु, हुन्न आमा?
हुन्छ, जेमा पनि त्यत्तिकै जिम्मेवारी लिनुपर्छ अघि। अब तिमी ठुलो भयो, पास पनि भयो।
अब कति बेर छ र आमा, तपाईँ यही लुगामा जाने?
फेर्नु पर्ला। तिमी एकछिन पर्ख न, एउटा कुरा गर्नु छ तिमीसँग।
पछि गर्दा हुन्छ, म तपाईँको बाकस यही लिएर आउँछु।
ध्रुव, आज तिम्रो घर जाने पक्का भयो क्यार, होइन? अहिले कहाँ जान लागेको?
सबै साथीहरूले भेटेर बिदा मागेर आउँछु सर।
राम्रो राम्रो, ल जाऊ।
सर, ध्रुव मेरो गुन्टा लिन गइरहेछ। उसलाई मैले केही पनि भन्न सकिराखेकी छैन। भन्ने कोसिस गर्छु तर सक्दिनँ सर। कसरी भनौँ उसलाई म तिम्रो खास आमा होइन भनेर। आज हामी सँगै जाने भनेर ऊ दङ्ग छ। यस्तो बेलामा केही सोच्नै सकिनँ।
जेसुकै होस् मिस, हामीले आफ्नो कर्तव्य पालना गर्नै पर्छ। एउटा बिग्रन लागेको बच्चालाई हुर्काउनु भयो, लेखपढ गर्न सिकाउनु भयो, त्योभन्दा बढ्ता आमासम्म भएर स्वीकार गरिदिनु भयो र त्यो बच्चा आज होनहार भयो। पछि जे बन्छ ऊ, त्यो नै तपाईँको पुरस्कार हो। हामीले एकछिन भन्न अप्ठ्यारो परिरहेको छ। भन्ने बित्तिकै ध्रुव एकछिन जरुर छटपटाउँछ, विचलित हुन्छ, तर पछि पछि गएर सम्हालिन्छ मिस।
म उसलाई साँच्चै भन्न सक्दिनँ सर। रोइदियो भने म आफूलाई पनि सम्हाल्न सक्दिनँ। तर पनि म कोसिस गर्छु सर। बाल्यकालदेखि सँगै राखेर हुर्काएको माया त लाग्दो रहेछ सर।
लो आमा तपाईँको बाकस, यसमा लुगा हाल्नुहोस्। तपाईँले अहिलेसम्म लुगा फेर्नु भएको छैन? खै साँचो दिनुहोस्, म यसमा किताबहरू राख्छु।
ध्रुव, एउटा कुरा भन्नु थियो छोरा।
अँ आमा, पछि घर गएपछि भन्नुहोला। तपाईँको त्यो पुरानो लुगा के गर्ने? बालाई भनेर नयाँ किन्न लगाउनुहोस् न, कि मै भनिदिउँ?
पर्दैन बाबु, पर्दैन।
आमा, म आइएससी यही कलेजमा जोइन गर्छु है। बाले भन्नुभएको अस्ति मलाई यहाँ नपढाउने रे।
त्यसो नभन ध्रुव, बाले भनेको मान तिमी।
नाइ आमा, म यहीँ पढ्छु, तपाईँसँगै बस्छु। म उता पढ्न गएँ भने तपाईँ एक्लै पढ्नुहुन्छ। तपाईँले एक्लै छोडेर म उता जान्न आमा। म सधैँभरि तपाईँलाई मेरो आँखा अगाडि नै देख्न चाहन्छु। अब म तपाईँलाई कहिले पनि छोड्दिनँ।
ध्रुव, तिमीले यो के भनेको छोरा? म खासमा म तिम्रो आमा होइन छोरा।
आमा, यो तपाईँले के भन्नुभएको?
मलाई माफ गर ध्रुव, मैले जेसुकै कसुर गरेको भए पनि तिमी मलाई माफ गर्छौ छोरा। म तिम्रो साँच्चीकै आमा होइन। त्यस बखत तिमी सानो थियौ, तिमी बदमास पनि थियौ। सुन्दर सरले तिम्री आमा नभएकोले तिमी त्यस्तो भएको भनेर मलाई तिम्री आमा बनाइदिनु भयो। मैले तिमीलाई हुर्काएँ, तिमी ठुलो भयो। तिम्री साँच्चीकै आमा कहाँ छिन्, कोसँग गइन् त्यो पनि थाहा छैन। अब त तिमी ठुलो भइसक्यौ, कलेज जान्छौ, पढिसकेपछि बालाई मद्दत गर्छौ। म तिमीलाई यहाँबाट सम्झिरहन्छु छोरा। आमा भनेर एक दुईचोटि तिमी यहाँ जरुर आउला। म तिमीलाई त्यस बखत भेट्नेछु। तिमी मलाई सधैँ माया गरौला। म तिमीलाई सधैँ माया गर्छु। तिमी दुखी नमान। मेरो अनुहार हेर, हेर त, हेर न। अनि हाँस पनि, हाँस त, खै हाँसेको?
आमा, यो तपाईँले के भन्नुभएको? मलाई जसले पाए पनि, जसले जन्माए पनि तपाईँले नै मलाई हुर्काउनु भयो, तपाईँले नै मलाई पढाउनु भयो, तपाईँले नै मलाई हिँड्न सिकाउनु भयो। त्यसैले नै मलाई थाहा पाएदेखि तपाईँ नै मेरो आमा हुनुहुन्छ। त्यसैले नै म तपाईँलाई मेरो आमा भन्छु आमा।
ध्रुव, मेरो छोरा।
बाबु छोरा, गुन्डा त बाँधिसकेछौ। कमला मिस, तपाईँले ध्रुवको निमित्त ठुलो कष्ट उठाउनुभयो। यसको बदलामा तपाईँलाई के चढाउँ? जन्माउने आमाबाट पनि नहुने सहयोग आज तपाईँले ध्रुवलाई गर्नुभयो। यसको निमित्त म सदा ऋणी रहनेछु।
अहिले ध्रुवलाई लिएर जानुहोस्। हाम्रो त्याग र माया, हामी मास्टरनीको कर्तव्य, हामी आफ्नो कर्तव्य पालना गर्छौँ। बरु हेर्नुहोस्, ध्रुवको बानी अनौठो छ। उसलाई उठ्ने बित्तिकै मेरो हातको चिया पिउने बानी बसेको छ। ऊ चिया नखाई केही गर्नै सक्दैन। त्यसैले उसलाई उठ्ने बित्तिकै चिया दिनुहोला। सफा सुग्घर भएर बस्न मन पराउँछ, यो पनि याद गरिदिनु होला। म उसकी आमा नभए पनि मलाई उसको माया लाग्छ।
म तपाईँलाई के भनेर धन्यवाद दिउँ मिस, के भनेर? तपाईँहरू सबैलाई धन्यवाद। लौ त सर मिस, हामी जान्छौँ। नमस्कार।
बाबु, ध्रुव, ध्रुव।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक कोही किन बर्बाद होस्। लेखक विजय मल्ल। भाग लिने पात्रहरू अम्बिका प्रधान, रमेश बस्नेत, मनोज बुढाथोकी, स्वर्णीम मल्ल, राजेन्द्र विद्याधर। बाल कलाकारहरू साइमन बुढाथोकी, सन्ना खनाल, नयन तिमिल्सिना र नोसा तिमिल्सिना। ध्वनि समिश्रण तथा रेकर्डिस्ट श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मनोज बुढाथोकी।